तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ मेरो सोइङ मेसिन लिनको लागि। हामी चाहिँ दुवैजना कामबाट हिँडेको, उहाँको कामबाट आउनुभयो अनि मलाई पिकअप गरेर हामी चाहिँ मेसिन लिनु हिँडेको। हामी चाहिँ अस्ति अर्डर गरेको थियो 2 हप्ता अगाडि, आउनको लागि टाइम लाग्ने रहेछ। अनि म हजुरहरूलाई त्यहाँको मेसिन स्टोर कस्तो छ अनि मैले कुन मेसिन ल्याएँ सबै देखाउँछु, हेर्दै गर्नुहोला। मेरो डेस्टिनेसन चाहिँ यहाँ हो, यो सोइङ एन्ड भ्याकुम। यहाँबाट चाहिँ लिनुपर्ने हुन्छ मैले मेरो सोइङ मेसिन। अनि मैले धागोहरू पनि लिन्छु। आयो आयो।
यो चाहिँ एम्ब्रोइडरी मेसिन रहेछ है। यो चाहिँ उयो होला है, अस्ति हामीले हेरेको थियौँ नि, यो कुन कुन कलरको जस्तो प्रिन्ट भयो त्यस्तो निकाल्ने मल्टी कलरको मेसिन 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 मेसिन। मलाई चाहिएको चाहिँ यिनीहरू पनि हो, तर म चाहिँ अनलाइनबाट मगाउँछु किनभने अलिकति महँगो छ जस्तो लाग्यो। धागो नै लास्टै महँगो, मलाई यो पनि चाहिएको छ। यो चाहिँ किनिदिन्छु मलाई यो चाहिएको छ कि तर म यसलाई चाहिँ तपाईँहरूले ठ्याक्कै गरेर ठ्याक्कै राख्नु पऱ्यो कि त। यो पनि चाहिएको छ मलाई। ओ तर अलिक पछि भएर
अच्छा, आइरन होइन, यो उयोहरू निकाल्ने क्या, प्याच गर्नको लागि सिलाई। मलाई सबै चाहिएको चाहिएको छ, म चाहिन्छ, तर म अहिले चाहिँ किन्दिनँ, अलिअलि मात्रै किन्छु। बाफ्रे,
यो धागो यो मै युज हुन्छ कि, तर यत्रो महँगो मलाई लिन आँटेको
त्यसमा सेम
स्मल कति सानो, कति महँगो।
मिलाउने कति पर्यो?
यिनीहरू कति कति रहेछ?
एउटै
$2, $3, $5।
5।
नेपालको 5।
यहाँ चाहिँ फेब्रिकहरू पनि रहेछ, यो सिक्नको लागि होला। यस्तो बन्डल पनि पाउने, कस्तो राम्रो पोपी कटन, वा कस्तो क्युट। फेरि भन्नु, फेरि भन्नु,
के राम्रो छ भनेको,
होलीमा के लाउने?
राम्रो छ भनेको।
हेर्न कस्तो राम्रो फेब्रिक, होलीमा लाउनु लगाउँ भनेको होली नखेल्ने अरे। मलाई यो मन परेको कति महँगो, $12 अरे। यतिमा त नेपालमा त के के पाउँछ भयो लान्न। मैले मेरो मेसिन चाहिँ पाएँ, बोकेर लगिदिँदै हुनुहुन्छ दिदीले।
Thank you. Have a good rest of your day.
औ लास्टै जाडो भयो। Thank you. हामीले बल्ल मेसिन, हामीले चाहिँ अहिले मेसिन लिएर आयौँ। अनि अलिअलि धागोहरू पनि किनेको। कस्तो महँगो के यहाँ त, कसरी मान्छेहरूले सिक्छ होला। सिक्नु यो गर्नुको लागि चाहिँ नेपालमै एकदम बेस्ट है, यहाँ चाहिँ एकदमै एक्सपेन्सिभ पर्न जान्छ। हेलो, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अस्ति नै चाहिँ मैले यो सामान लिएर आएको थिएँ, तर म बिजी भएर यसलाई अनबक्सिङ गर्नै पाएको थिइनँ। अनि आज चाहिँ म हजुरहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु। यो चाहिँ मेरो जुकीको सोइङ एन्ड क्विल्टिङ मेसिन हो। यो चाहिँ HELF 600 मोडलको। अब चाहिँ हामी मिलेर अनबक्सिङ गरौँ है त। आउनु मलाई सघाउनु।
अब चाहिँ म यो मेसिनलाई थोरै सो गराउँदैछु त के कस्तो छ हेरौँ। यो चाहिँ मेसिनै देख्नुभएको होला, तर यो चाहिँ कभर हो। यहाँभित्र चाहिँ छ कि मेरो मेसिन चाहिँ। यहाँ जुक्की लेखेको छ है। अनि यो भित्र पनि यहाँ सामानहरू राख्ने ठाउँ छ। अनि यहाँ चाहिँ यो प्रेसर फुटहरू, निडलहरू, यो सबै यहाँ युज हुने कुराहरू नि यहाँ रहेछ। यहाँ चाहिँ पछि थ्रेडहरू के के राख्नु पनि यसलाई यता साइड राखौँ। अब चाहिँ म यो मेसिन चाहिँ देखाउँदैछु है त। यो चाहिँ फुट प्रेसर भइहाल्यो, यसलाई तलै राखिदिउँ मैले। यो चाहिँ यहाँ छ यसको। अनि यसको राम्रो पार्ट भनेको चाहिँ यसको यहाँ ह्यान्डल छ। यो ह्यान्डल हुँदाखेरि चाहिँ अब हामी कतै सिफ्ट भयो भने बोकेर लान सजिलो हुन्छ। अनि यसको वेट भनेको चाहिँ लगभग 10 केजीको छ। अरू हाउस होल्ड मेसिनहरूभन्दा चाहिँ यो चाहिँ अलिक हेभी छ है। अनि अर्को कुरा भनेको चाहिँ यसको मेन पार्ट भनेको चाहिँ यहाँ छ। यहाँ चाहिँ 255वटा स्टिचेसहरू छ। अनि यो भनेको बबिन राख्ने ठाउँ भयो, बबिन धागो बेर्ने ठाउँ, अनि यो धागो राख्ने ठाउँ। अनि यहाँ छ यो चाहिँ नी लिफ्टर हो। यो यहाँ यस्तो गरेर यो गर्नु मिल्छ, अहिले म गर्दिनँ। के के छ है मलाई पनि राम्रोसँगले डिटेलमा त थाहा छैन, अब आएर हेर्नुपर्छ। योसँग चाहिँ एउटा एक्सटेन्सन टेबल पनि आउँछ। अनि यसलाई फिट गर्नुको लागि चाहिँ यो निकाल्नु पर्ने हुन्छ। यो निकालौँ है त। यसको चाहिँ धेरै राम्रो राम्रो थुप्रै फिचरहरू छ। त्यसको चाहिँ म अलिक पछि आफूले पनि चलाएर भिडियो बनाउँछु। अनि मैले अहिले यहाँ सेटिङ गर्दा गर्दै एउटा कुरा थाहा पाएको चाहिँ त्यो चाहिँ मलाई एकदमै मन परेको के भने यो प्रेस गऱ्यो भने चाहिँ आफै पनि चल्ने रहेछ क्या। यो चाहिँ हाम्रो एकदमै लोमा छ नि त। अब फेरि डबल प्रेस गऱ्यो, गयो। अनि यसको स्पिड बढायो, आफै चल्यो। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। आजको यो मेसिनको भिडियो चाहिँ यति मात्रै। म चाहिँ अलिक पछि मैले पनि सबै सेटिङहरू थाहा पाउँछु अनि अर्को भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Tata, bye.